सुध्रे चामल। ल।
त्यो बासी गरेर दाल खाऊ। सिस्नै पिठोमा पकाउनु।
ए बाउ बासी खाँदैन र त त्यस्तो कुरा।
त्यो भएर निन खोज्छ तर बास बसेछ नि हिँडेको चाहिँ। उसको भाइले झन् लिएर आएको होला हिलाई चाहिँ।
नै म आएको।
त्यो परेको सुन्नु भएन कि।
अझै अझै।
म त फेरि एकछिनमा दाइकोदेखि फोन गरेर कान्छाले फेरि बोलाउँछु म त। कसले चिल्साको के हो यो घरकोहरू? तिनीहरूको के हुन्छ को? ल्याउँथे दिन्थे। झारा पनि खान्छ र दिन्थे। यो कहाँ पुर्याउने? उखालो। यहाँ। त्यो मै जस्तो लाग्छ र अब दिन्छु। खाने धेरै खाने मान्छे के। यसले अघि भात लान्छु भनेर हिँडिरहेको होला। भात पनि लगेँ, छोप्नु पऱ्यो। रात परिसक्यो। पानी पर्दैछ। रात पनि पर्छ होला। कान्छाको घाँस त। घाँस काट्न पठाएको जस्तो लिएर आइसक्यो। खाऊ।
यहाँ यो पैसा तिर्नु पऱ्यो क्या म यहाँ? ए इङ्गा चाहिँ 5 लुक्चा साङ्निन।
यो फुक त यहाँ के खोजेको रातभरि त्यो काम
अब तल फेरि घरै पस्दैन। पऱ्यो भाग्दै सरकार त। खै चाहिँ
सन्ध्याकोमा। बाउ त अघि नै गयो भन्छ भाइले।
अहिले के खोज्ने बित्थामा? बेलामा हेर्नुपर्छ मान्छे।
र त अहिले देखेको नि।
त्यो मेरो कोटो ले त त्यो खन्ने खन्छौ कतिखेर?
अहिले म आएको।
उता जान्छु म त्यो उमेशमा ल।
कता?
म घरतिर आउँछु ल।
हाम्रो बाउ गयो भने।
यो भ्याङको तर्को नै बसाउनुपर्छ ल।
दाल ल्यायो कि मैले भुट्दै।
के मासु खाने? कुखुरा खानु त ढयक कि ढयक।
बाउ।
के?
छिटो भात खानु आऊ अरे। अनि बिर्सनु राखे। सुन्छु।
यो त खाँदा पनि खोलेको खाएको यस्तो चामलको नि।
के खाने? रिसिनु मात्रै राख्न बाँची गरे म पनि।
खै हुने दुख्नु।
सिस्नु लिएर आएको। हल्ला गर्छ।